है। कसले खाने? हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
स्वागत छ हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई। र आज चाहिँ हामी यहाँ खानेकुराहरू लिएर चट्ट एउटा भिडियो बनाऊँ न भनेर चाहिँ हामी दुईजना चाहिँ बुढा र बुढी, हामी दुईजना बुढा र बुढी आज एउटा भिडियो बनाउँदैछौँ होइन। यो पहिलो भिडियो हो हाम्रो। र आज चाहिँ हामी देख्न सक्नुहुन्छ, चाउमिन छ, पानीपुरी, त्यहाँ चटपटे सटपटे, अब धेरै खानेकुरो त छैन होइन। यति चाहिँ ल्याएर हामीले यसो भिडियो बनाउँ न भनेर आज चाहिँ हामी भिडियो बनाउन कोसिस गर्दैछौँ। जे होस् माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। ल अब के खाने त?
हुन्छ।
कहाँबाट सुरु गर्ने हो?
चाउमिनबाट।
चाउमिनबाट सुरु गर्ने? ल गरौँ न त।
हुन्छ।
के च्यालेन्ज गर्ने हो?
च्यालेन्ज चाहिँ अहिले पानीपुरीको गर्ने।
पानीपुरी च्यालेन्ज, ओके। त ल ल गाइस, हामी चाहिँ अब
च्यालेन्ज गर्ने, अहिले पानीपुरीको चाहिँ च्यालेन्ज गर्छु, हेरिदिनु होला।
कसले तिमीले बनाएको हो यो?
हो त।
आम्मो।
मिठो छ?
चाउमिन त दामी छ होइन, अब उसले बनाएको भन्छ। यस्तो मिठो बनाउन आउँछ?
आउँछ नि।
आम्मामामा। के छ क्या, सुरुमै खोर्सानी चपाइयो त। आज हामी चाहिँ यहाँ एउटा एउटा खोर्सानी चाहिँ हामीले खानै पर्छ है, खानै पर्छ है एउटा एउटा खोर्सानी। यो फेरि पुरा गर्नुपर्छ नि त्यो डल्ले राख, अब त्यहाँ अगाडि राख, राख न।
ओके।
एकदम पिरो। चटपटेको एकदम कलरफुल छ चटपटे। अनि पानीपुरीको झोल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पानीपुरीको झोल छ। अहिले पानीपुरी खाइन्छ। पानीपुरी चाहिँ च्यालेन्ज गर्ने भनेको हेरौँ अब के हुन्छ। मिठो छ त?
मिठो।
है? मिठो लाग्यो? अन्त खाइसक्दिनँ कि अब जस्तो लाग्यो थाल्यो त।
खाइसक्नुपर्छ नि।
खाइसक्छ? ल है त, खोर्सानी पनि खानुपर्छ है।
म त अहिले खाइसक्छु। ओभर पिरो छ।
त्यो खोर्सानी चाहिँ छोड्नु भएन है, पुरै सकाउनै पर्छ है। खोर्सानी चाहिँ च्यालेन्जै हुनुपर्छ है। यहाँ यसमा पनि यो चाउमिनमा पनि खोर्सानी त छ, तर खासै पिरो छैन। तर यो डल्ले खोर्सानी चाहिँ यो चाहिँ एकदम पिरो छ क्या, त्यही भएर यो चाहिँ खाइसक्नुपर्छ है।
पिरो।
मार मार। के हो यो? ए। म।
पानीपुरी त्यो यो पनि कल्छी खाने। यति खाइसक्दाखेरि थोरै खानुपर्छ, यो चाउमिन खाइसक्दाखेरि।
चाउमिन पनि अबे
ल कल्छी खाने।
गाह्रो भइसकेको छ उहाँलाई चाहिँ। गाह्रो भयो खोर्सानी।
त भयो नि त। खोइ तिम्रो आधी नै छ सक्नुपर्छ। पिरो। कल्छी खाने। आम्मो पिरो।
खाइसक्नु भयो? त्यो सबै खाइसकेर चाहिँ खाइसक्नु ल। कत्रो थियो त यो? ठुलो थियो नि त।
ठुलो छ चाहिँ डल्ले खोर्सानी।
चटपटे यस्तो गरिदियो भने
गाइस कान तातो भयो, कान तातो भयो।
चाउमिनमा पनि खोर्सानी थियो,
गाइस खोर्सानी चाहिँ मैले खाइसकेँ, उसले चाहिँ खानु सकेको छैन है।
खोर्सानी।
आज आधी नै बाँकी रहेछ उसको चाहिँ।
मैले चाहिँ हारेँ।
लु खान सक्दैन हुन्न हो। बाह्र आम्मामा यार है। बाह्र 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 आम्मामामा यार। खोइ पानीपुरी, पानीपुरीले अलिक निको गर्छ नि। यो पानीपुरी पिरो झन् पिरो होला है, यो झन् पिरो होला।
पानीपुरी जानु।
आम्मामा खोइ त्यो देखाउ, पिरो भयो म त। ला झऱ्यो। यो त झन् पानीपुरी झन् पिरो होला।
म चाहिँ चटपटे हालेर ट्राई गर्छु ल। कस्तो हुँदो रहेछ।
ल साइडमा खाऊ त, चटपटे ल्याऊ त। ओ my God, चटपटे त यो पनि लाख पिरो होला नि त। आज चाहिँ मर्ने भयो।
मिठो।
पानीपुरी पिरो रहेछ चटपटे। ए कसरी फुटाउने हो यो? यस्तो
यस्तो टुक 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 आवाज आउँछ।
ओ my God, आम्मामा गाइज गाह्रो भयो। क्रिम लगाएन आज, काली काली देखिरहेको छ कि त्यही भएर क्रिम लगाएन।
क्रिम नलाउँदा केही मेकअप गरेको छैन, लिपस्टिक मात्र लाग्यो। ए
काली काली दिलवाली थाहा छैन। चटपट लाएर ट्राई गर्नु एकचोटि।
चटपट त म यति खाने हो। खाऊ न। अब च्यालेन्ज पछि नै गर्ने होइन, एकदम पिरो भयो।
च्यालेन्ज भिडियो चाहिँ अर्कोचोटि आउँछ।
सबै कुरामा यो सबै पिरो रहेछ क्या। तर पनि के पिरो, पानीपुरी त्यतिकै पिरो, तिमीलाई डल्ले खोर्सानी
स्पाइसी सबै
अनि चाउमिन पनि त्यतिकै पिरो, पिरै पिरो, सबै खोर्सानी खोर्सानी। आज चाहिँ गाह्रो हुने भयो साथी हो, गाह्रो हुने भयो। लु भयो, पिरोले त म त पानीपुरीको झोल चाहिँ सुप चाहिँ दामी छ है। हामीले थुक्पा पनि ल्याएको थियौँ, अनि अब यहाँ चाहिँ अलिक खानु नसकिन्छ कि जस्तो लाग्यो, खानु सकिँदैन होला। अनि थुक्पा चाहिँ हामीले खान सकेन, थुक्पा पनि त्यति नै सुप यति नै पिरो थियो, त्यो चाहिँ अहिले नानीहरूले खान्छ। अनि हामी चाहिँ यति नै भइपुग्छ हामीलाई, एकदम खोर्सानीले सबैतिर खोर्सानी भएको भएर चाहिँ अब डल्ले नेपालको अर्ग्यानिक त्यही पनि डल्ले खोर्सानी एकदमै पिरो भएको कारणले गर्दाखेरि धेरै खान सकेन।
अक्क
चटपटै हालेर पानीपुरी चाहिँ कस्तो हुन्छ, मिठो हुन्छ र?
झन् दामी दामी हुन्छ।
दामी हुन्छ।
मिठो आफ्नै टेस्ट आउँछ क्या।
पिरो नखाने यो
मलाई यो चाहिँ मन परेन त्यो
के रक्सी हो यो, एनर्जी दिन्छ यसले।
औषधि टाइपको बनाउँछ कि, औषधि औषधि
लु म त एकदम पिरो भयो, गाह्रो भयो। मैले यो सबै पिरो पिरो भएको भएर खानु पनि गाह्रो भयो गाइस है, नरिसाउनु होला, खानु सकिएन, क्षमा चाहन्छु। अब म चाहिँ खासै पिरो त्यति खानु त खान्छु, तर त्यो डल्ले खोर्सानी चाहिँ
खान्छु।
एकदम स्वाद पिरो भयो भने एकदम स्वादिलो हुन्छ नि त, स्वादिष्ट हुन्छ क्या, एकदम खाउँ खाउँ लाग्दै हुन्छ नि त, त्यही भएर पनि खाएँ। तर एकदम पिरो भइरहेछ, पेट पनि पोलिरहेछ, एकदम पिरो छ क्या फेरि।
पहाडको हो नि त, पहाडको खोर्सानी हो नि त।
पहाडको हो।
पहाडे भनेको जे पनि खतरा खर हुन्छ नि त। म पनि पहाडे नै हो।
लु पहाडे खोर्सानी के गर्ने, यस्तै हो गाइस है। अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी च्यालेन्ज लिएर आउनेछु। साथ सपोर्ट माया गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। कति पिरो पिरो सबै पिरो भयो क्या, त्यो गाह्रो। तिमीलाई पिरो भएको छैन?
म कन्ट्रोल गर्नु सक्छु।
आज चाहिँ मरिने भयो।
यो चाहिँ मुला हो, यो चाहिँ मुला हो।
अहिले त होइन गाइस, भोलि चाहिँ एकदम गाह्रो हुन्छ।
एउटा एकदम पिरो भयो।
मुला पनि एकदम मिठो खालको रहेछ।
एउटा डल्ले खोर्सानी खाँदाखेरि यति पिरो हुन्छ, मान्छेले दुईटा तिनवटा एकैचोटि खान्छ होइन। अब च्यालेन्ज चाहिँ गऱ्यो भने त खानुपर्ने अवस्था होला होइन, त्यस्तो भिडियो पनि बनाउँला। तर अहिलेको लागि चाहिँ सबै थोक पिरो भएको भएर पनि डल्ले खोर्सानी सबै खोर्सानी मिक्स भयो, त्यही भएर एकदम पिरो भयो है। माइन्ड नगरिदिनु होला। त्यसमा भयो? भयो, एकदम पिरो भयो क्या। अब
उहाँले चाहिँ एउटा सिङ्गै खानुभयो नि त, मेरो चाहिँ यति रह्यो, त्यत्रो ठुलो थियो।
ल गाइस, आज नै यति नै। अब खान सकिएन, म अघि पनि भर्खरै पनि खाना खाएको, त्यही भएर पनि अब अघिदेखि केही नखाएको भए त यो सबै खान सकिन्थ्यो होला, तीमाथि पिरो पनि भयो, अनि त्यही भएर खान सकिएन है। आजको लागि चाहिँ
thank you
भिडियोहरू अनि भिडियो हेरिदिनु भयो, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा हजुरहरूले माया दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र अहिलेको लागि चाहिँ झोरले नमस्ते, अब मगर भाषाबाट झोरले होइन, सबैलाई मेरो नमस्कार छ।
नमस्ते।
बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।